पोलिसीमा पनि उहाँ बिचमा अर्थमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो। भएको बिचमा उहाँले चाहिँ के भने यो क्षेत्रलाई झन् विकास निर्माणको एउटा पूर्वाधार तयार गर्ने काममा लाग्नुभएको कुराहरूमा उहाँहरू विज्ञ हुनुहुँदो रहेछ। हामीले भन्नुभन्दा नि उहाँहरूले भन्नुहुन्थ्यो। उहाँ नआउन्जेल अब कति थाहा हाम्रो बाटोघाटो थिएन, पानीको सुविधाहरू थिएन। अब यो दरौलीको पुलै नबन्ने भए हामी ओहोरदोहोर गर्ने बर्खामा गाह्रो हुन्थ्यो। यसरी लगायतका अब अन्त पछि सुन्दैछ बुढी गण्डकी आयोजना पनि उहाँहरूले सुरुवात गर्नुभएको अरे।
बाबुराम सधैँ मान्छे सबै पहिलादेखि यहाँ बनाउनु भयो यो हाम्रो ठाउँ।
बाबुरामले के गर्नुहुन्छ र?
उहाँहरूले भएपछि हामीलाई सबै कुरा ढुक्क हुन्छ, आनन्द। पहिले अरूको जस्तो हामीलाई लाग्दैन, विश्वास लाग्दैन, उहाँको विश्वास
उहाँले तपाईँहरूको सुख दुःखमा साथ दिनुहुन्छ?
दिनुहुन्छ, दिइरहनु भएको।
अनि नारायण काजी पनि आउनु भएको छ भन्छन् नि,
आउनु भएको थियो। आउन त अब आफ्नो ठाउँमा बनाउनुहुन्छ होला उहाँले, हामीले हाम्रो ठाउँमा बनाउनु दिन्छ। हामी चाहिँ यहीँ पालुङटार घर पनि
तपाईँको शुभ नाम?
मनुमाया लामा।
अनि बाबुरामलाई कसरी सम्झिनुहुन्छ सम्झिँदाखेरि?
आँखमै देखाउनु सम्झिन्छ हजुरलाई उहाँले।
यहाँ आएर तपाईँहरूसँग के भन्नुहुन्छ उहाँले?
उहाँले अब यो ठाउँको लागि म सहयोग गर्छु, साथ दिन्छु हजुरहरूलाई। अब पछि के अरे हामीले यो के अरे विद्या भर्खर नि हामी बढाउँछौँ भन्नुहुन्छ उहाँले,
विगतमा केही गर्नुभयो कि नै?
गरिरहनु भएको यो ठाउँ बनाएको उहाँले, उहाँको त्यति विश्वास छ।
बाबुरामले हार्नुभयो भने के हुन्छ?
हाऱ्यो भने चाहिँ हाम्रो पनि मन दुख्छ, के हुन्छ
जित्नुभयो भने चाहिँ?
खुसी जित्नु भयो भने खुसी।
अहिले त अलिक कडा टक्कर छ भन्छन् नि।
त्यो त अब हामीले त अब उहाँलाई दिने हो, कडा भयो नि जे भयो नि हामीले दिनु पाए उहाँलाई दिने, नदिनु पाए बस्ने हो, त्यसै।
मैले भनिसकेँ, अहिले विकासको लागि जाने उहाँले घोडा राख्नुहुन्छ, त्यसको लागि जाने हामीले जाने उहाँलाई नै रुचायौँ। खै नारायण काजीले अहिलेसम्म गरेको कुरा मलाई ख्याल छैन, के गर्नुभयो, कहाँ गयो गर्नुभयो गर्नु भएन त्यो पनि थाहा छैन। तर उहाँले हामीलाई गरेर देखाइदिनु भयो, स्वयं हामीले देख्यौँ। त्यसबाट चाहिँ हामीलाई उहाँमै विश्वास छ है, उहाँले गर्नुहुन्छ, 1 2 3 गर्नुहुन्छ
यहाँ त नारायण काजी आयो भन्छन् नि गोर्खामा।
नारायण काजी आयो होला नि त त्यतिखेर म यहाँ होइन,
नारायण काजी आयो भन्छन् नि गोर्खामा।
नारायण काजी नि आएन हुन त, अब आयो भने अब के हुन्छ त्यो कुरा केही थाहा छैन अहिले है, भोलिको कुरा।